ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विघ्न विनाशक अनुभवी मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 29 गते सोमबार, तदनुसार 15 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले अहिले रुहानी बाबाद्वारा रुहानी ड्रिल सिकिरहेका छौ। यही ड्रिलबाट तिमी मुक्तिधाम शान्तिधाममा जानेछौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाले बच्चाहरूलाई पुरुषार्थ गराइरहनुहुन्छ, तर बच्चाहरू कुन कुरामा धेरै कडा अनुशासनमा रहनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, पुरानो दुनियाँमा आगो लाग्नुभन्दा पहिला तयार भएर आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहेर बाबाबाट पुरा पुरा वर्षा लिनमा धेरै कडा अनुशासनमा रहनु छ। फेल हुनु हुँदैन। जसरी ती विद्यार्थीहरू फेल भए भने पछुताउँछन्, सम्झन्छन् मेरो वर्ष व्यर्थमा गयो। कसैले त भन्छन् नपढे पनि के भयो त, तर तिमी धेरै कडा अनुशासनमा रहनु छ। टिचरले टु लेट भन्न नपरोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह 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 टिचर वाह वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, मायाबाट बच्नको लागि सङ्दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। आफ्नो लाइन क्लियर राख्नु छ। श्वास व्यर्थमा गुमाउनु छैन। ज्ञानबाट सफल गर्नु छ। नम्बर 2, जति समय मिल्छ योग बल जम्मा गर्नको लागि रुहानी ड्रिलको अभ्यास गर्नु छ। अहिले कुनै नयाँ बन्धन बनाउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबाको छत्र छायाको अनुभवद्वारा विघ्न विनाशकको डिग्री लिने अनुभवी मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जहाँ बाबा साथमा हुनुहुन्छ त्यहाँ कसैले पनि केही गर्न सक्दैन। यो साथको अनुभव नै छत्र छाया बन्छ। बापदादाले सदा बच्चाहरूको रक्षा गर्नु नै हुन्छ। परीक्षा आउँछन् तिमीहरूलाई अनुभवी बनाउनको लागि, त्यसैले सधैँ बुझ्नुपर्छ यी परीक्षा क्लास चढाउनको लागि आइरहेका छन्। यसबाट नै सदाको लागि विघ्न विनाशकको डिग्री र अनुभवी मूर्त बन्ने वरदान मिल्छ। यदि अहिले कसैले केही होहल्ला गर्छन् वा विघ्न पार्छन् भने पनि बिस्तारै बिस्तारै शान्त हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदम गुणा फल मिल्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म विघ्न विनाशक अनुभवी मूर्त आत्मा हुँ। म विघ्न विनाशक अनुभवी मूर्त आत्मा हुँ। ओम शान्ति।